नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिलेको लागि भने हामी पढाइ सम्बन्धी नै विभिन्न कुराहरू गर्छौँ। जस्तै पढ्दाखेरि विभिन्न फोटाहरू कता राख्ने, कस्तो टेबलमा बसेर पढ्ने, हैन, पढ्ने स्टुडेन्टहरूको लागि चाहिँ रुमको कलर कस्तो हुनुपर्छ, यस्ता कुराहरूमा थोरै छलफल गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। नजिक कुरा गरौँ, जस्तै स्टुडेन्टहरूले चाहिँ फोटाहरू, सरस्वतीको फोटोहरू कुन ठाउँमा राखेर पढ्ने, कुन ठाउँमा राख्दाखेरि चाहिँ पढाइलाई राम्रो हुन्छ, त्यो पढ्ने रुमको कलरहरू कस्तो हुनुपर्छ, यस्ता कुराहरूमा थोरै छलफल गरौँ। सुरुमा त हामीले सरस्वती भगवानको फोटो चाहिँ कहाँ राखेर पढ्दाखेरि चाहिँ पढाइलाई राम्रो हुन्छ भन्ने कुरामा छलफल गरौँ। जहिले पनि भगवानको चिजहरू राख्दाखेरि नर्थ इस्ट कर्नरमा राखियो भने एकदमै राम्रो हुन्छ। नर्थ इस्ट कर्नर भनेको पूर्व र उत्तरको बिचको भाग, त्यो कर्नरमा चाहिँ राखेर कुनै पनि चिजहरू कामहरू गरियो भने राम्रो हुन्छ। र पढाइको लागि पनि नर्थ इस्ट कर्नरमा नै राखेर पढ्नुभयो भने राम्रो हुन्छ। र नर्थ इस्ट कर्नर चाहिँ एक्चुअली तपाईँले हेर्न सक्नुहुन्न भने अहिले विभिन्न डिजिटल जमाना छ, विभिन्न कम्पासहरू डाउनलोड गर्न सक्नुहुन्छ गुगलबाट। कम्पासहरू डाउनलोड गरेर नर्थ इस्ट कर्नर हेर्न सक्नुहुन्छ र त्यो नर्थ इस्ट कर्नरमा चाहिँ तपाईँले फोटाहरू राखिदिन सक्नुहुन्छ। र फोटाहरू नर्थ इस्ट कर्नरमा राखिसकेपछि हामीले टेबलहरूको कुरा गर्छौँ। जस्तै पढ्ने स्टुडेन्टहरूले चाहिँ कस्तो ठाउँमा चाहिँ टेबल हुनुपर्छ भन्ने कुराहरूमा थोरै छलफल गरौँ। पढ्ने स्टुडेन्टहरूको टेबल भनेको जहिले पनि गोलाकार होइन, चारपाटे आकारमा हुनुपर्छ। चारपाटे आकारमा चाहिँ के हुनु पर्यो भन्दाखेरि टेबल हुनु पर्यो, गोलाकारमा हुँदैन। गोलाकारमा बसेर पढियो भने के हुन्छ, विभिन्न कन्फ्युजहरू हुन सकिन्छ, किनकि त्यो आफैमा राउन्डिङ छ नि त, त्यही भएर चाहिँ विभिन्न कुराहरूको कन्फ्युज हुन सकिन्छ। त्यही भएर चारपाटे आकारको टेबलमा बसेर पढियो भने त्यो पढाइलाई राम्रो हुन्छ। र पढ्ने टेबल चाहिँ ब्लू कलरको भयो भने एकदमै राम्रो हुन्छ। पढ्ने टेबल ब्लू कलरको हुनु पर्यो त्यो, अथवा ब्लू कलरको छैन भने ब्लू कलरका कुनै पनि चिजहरूले त्यसलाई ढाक्न सक्नुहुन्छ, विभिन्न कपडाहरू पाइन्छ अहिले, त्यसले ढाकिदिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो गरियो भने पढाइ राम्रो हुने भयो। पढ्ने स्टुडेन्टहरूको रुममा चाहिँ कस्तो कलर हुनुपर्छ भन्ने कुराहरूमा थोरै छलफल गरौँ। जहिले पनि पढ्ने स्टुडेन्टहरूको रुममा चाहिँ सकिन्छ भने येल्लो टाइपको कलरहरू लगाइयो भने एकदमै राम्रो हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि पढाइमा अलिकति मन जान सक्ने सम्भावना हुन्छ। नपढ्ने स्टुडेन्टहरू पनि त्यो येल्लो कलरभित्रै त्यो रुमभित्रै बसिरह्यो भने चाहिँ के हुन्छ भन्दाखेरि पढ्न मन लाग्न सक्ने सम्भावना हुन्छ। येल्लो कलर पनि ग्रिन कलर पनि दुइटै मिसाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि पढाइले एकदमै राम्रो गर्छ। एकपट्टि साइडमा येल्लो कलर, एकपट्टि साइडमा ग्रिन कलर र माथिपट्टि ब्लू कलर लगाइदिनु भयो भने एकदमै बेस्ट हुन्छ पढ्ने स्टुडेन्टहरूको लागि। त्यति गरिदिनु भयो भने पढाइलाई एकदमै राम्रो हुन्छ। यति काम गरेर हेरिदिनु भयो भने अवश्य नै तपाईँको पढाइ चाहिँ एकदमै राम्रो हुँदै जान्छ, बिस्तारै बिस्तारै चेन्जेसहरू हुँदै जान्छ। यति काम गरिदिनु होला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, तल कमेन्टमा गएर कमेन्ट गरिदिनु होला, हामी प्रतिक्रिया दिनेछौँ। र ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी तपाईँलाई कुनै पनि कुराहरू जान्न चाहनुहुन्छ, कुनै पनि कुराहरूको जिज्ञासा छ भने तपाईँले डाइरेक्टली मलाई फोन पनि गर्न सक्नुहुन्छ। हामीले तल मोबाइल नम्बरहरू प्रोभाइड गरिसकेका छौँ र मेरो वेबसाइट पनि तल छ, गएर ओपन गर्न सक्नुहुन्छ, विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ। आजको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।